तपाईँ चाहिँ कन्ट्याक्टमा आउनु होला होइन बिर्ख दाइ, होइन मैले भनिरहेको छु, यदि आउनु भएन भने तपाईँलाई कानुनले भए पनि जसरी पनि ल्याउँछ।
उहाँ काठमाडौँमै हुनुहुन्छ भन्ने कुरा पनि छ, खोज तलास गर्न उहाँको रुम खोज्दै जानुभएको छ कि छैन तपाईँ?
हजुर, म हिजो चाहिँ गएको थिएँ, मलाई एक्ज्याक्ट उहाँको रुम थाहा थिएन, गएर मैले रुम भेटाएन उहाँको, र म त्यहाँबाट फर्किहालेँ, रुम भेटाएन।
उजुरी हालिसक्नु भयो बिर्खलाई?
हजुर, हालिसक्यो।
हजुर, अब हजुरको इन्टरभ्यूहरू पनि हेरेको थियौँ हामीले होइन, पैसा हजुरले पनि राख्नु भएको रहेछ, पैसा डुब्यो पनि होइन। अहिले यहाँ उजुरी हाल्न चाहिँ किन आउनु भएको हो? बिर्खसँग कन्ट्याक्ट छैन तपाईँको अहिले?
हजुर, कन्ट्याक्ट विहीन नै भएर होइन, यत्रो दिनबाट मैले कन्ट्याक्ट विहीन नै भएर मलाई चाहिँ उजुरी हाल्न आएको।
हजुर, त्यही त। अब भित्र के भन्नुभएको छ? अब उजुरी हालिसक्नु भएको छ होइन, भित्र के भन्दै हुनुहुन्छ भित्रबाट चाहिँ?
भित्र म खासै अहिले छिरेको छैन, मैले उजुरी गरेर बाहिर निस्केको। अब म एकछिन बुझ्न जान्छु त्यहाँ चाहिँ कति।
त्यही त, तपाईँलाई हेर्दाखेरि पनि अलिकति मध्यम वर्गको देखिनुहुन्छ, तपाईँ पनि अब पश्चिमकै हुनुहुन्छ होइन। यत्रो पैसा चाहिँ किन लगानी गर्नुभयो? बिर्खले के कुरामा लोभ देखाउनु भयो तपाईँलाई चाहिँ? के कुराले चाहिँ तपाईँलाई आतुर बनाएर चाहिँ पैसा लगानी गर्नुभयो तपाईँले बिर्खलाई चाहिँ?
यस्तो हो, मलाई एकदम कलाकारिता क्षेत्र भने एकदम इन्ट्रेस्ट लाग्ने कुरा हो पहिलो कुरो होइन। उहाँले चाहिँ नि अब उहाँले भन्नुहुन्थ्यो भाइ मेरो पछाडि हिँड्यो भने तिमी 100% कलाकार बन्छौ होइन, मेरो पछि हिँड्यो भने म तिमीलाई अलिअलि पैसा पनि दिन्छु भन्नुभएको थियो है। अनि भनिसकेपछि उहाँले इन्डिया जान्छु, इन्डियाबाट आयो भने चाहिँ नि मैले तिमीलाई यो पैसा रिटर्न गरिदिन्छु, यति पैसा चाहिँ मलाई देऊ भन्नु। मैले सायद त्यही लोभले मैले उहाँलाई चाहिँ पैसा दिएको।
हजुर, त्यही त, भनेपछि तपाईँलाई थाहा थियो उहाँलाई क्यान्सर छ र उहाँ यो रुममा बस्नुहुन्छ भनेर उहाँको बारेमा सबै डिटेल थाहा पाउनु भएर गर्नुभयो?
उहाँको रुम चाहिँ म पुगे पनि छैन पहिलो कुरो है, टोखा बस्नुहुन्छ भन्ने मलाई थाहा थियो, उहाँले नै भन्नुभयो।
हजुर।
अनि टोखा चाहिँ बस्नुहुन्थ्यो अरे। अनि त्यस्तो मलाई उहाँको खासै त्यति फुल ब्याकग्राउन्ड नै थाहा थिएन मलाई। उहाँसँग त्यस्तै भेटेको 1-2 महिनापछि चाहिँ उहाँले त्यस्तो गरिदिनु भयो मलाई।
हजुर, कलाकार बनाउने प्रलोभनले तपाईँलाई फसाउनु भयो यहाँ आएर होइन?
एकदम एकदम
अनि त्यति पैसा चाहिँ आफै खल्तीबाटै निकालेर दिनुभयो कि ऋण काटेर दिनुभयो कि?
एकदम मेरो साथीहरूसँग पनि मैले मागेको अलिअलि, अनि अलिअलि मसँग थियो काम गरेको पैसा, त्यही पैसा गरेर मैले उहाँलाई दिएको।
हजुर हजुर, अहिले एकदमै पछुतो फिल भइरह होला।
एकदम पछि त भन्दा त अब के फिल भइरहेछ।
हजुर, त्यही त, अब क्यान्सरको अहिले यति बेला फेक न्युज आइरहेको छ उहाँको होइन, फेक क्यान्सर भनेर आइसके पछाडि चाहिँ तपाईँको फर्स्ट रियाक्सन के थियो र तपाईँले त्यो बेलामा कन्ट्याक्ट गर्नु खोज्नुभयो कि भएन बिर्खजीलाई?
मैले उहाँको ठ्याक्कै त्यो भिडियो आइसकेपछि मैले जसले मलाई पैसा हालिदिनु भएको थियो उहाँ दिदीले चाहिँ मलाई त्यो रिल्स पठाउनु भयो होइन। मैले त्यो रिल्स हेरिसकेँ, ओहो यो कहिलेको न्युज चाहिँ हो होइन, पुरानै पो हो कि। मैले एक्कासी हेरेँ, आमामा ल अब चाहिँ पैसा आउन्न होइन मैले सोचेर अनि दिदीलाई मैले फोन गरेँ, यो चाहिँ साँच्ची हो र दिदी भने, अब हेर्न त खोइ के हो भन्नुभयो। अनि मैले उहाँलाई ठ्याक्कै अनि त्यो मैले रिल्स हेरेर कल गर्दाखेरि फोन स्विच अफ थियो।
फोन स्विच अफ थियो है?
हजुर, म्यासेज पनि सिन गर्नु भएन, मैले त्यतिखेर गरेको थिएँ, अनलाइन पनि हुनुहुन्थ्यो, सिनै गर्नु भएन।
है, त्यो त अब उहाँको यो न्युज आइसके पछाडि चाहिँ उहाँले आफै अन्तर्वार्ता पनि दिनुभयो, मैले कसैको पैसा खाएको पनि छैन, मलाई नक्कली क्यान्सर पनि होइन भनेर आउनु भएको थियो। त्यो बेलामा चाहिँ होइन तपाईँको मन पनि घुम्यो होला, एकदम त दिमाग पनि घुम्यो होला तपाईँको।
हजुर, एकदम घुम्यो नि। उहाँलाई ठ्याक्कै अब क्यान्सर पनि रहेन रहेछ, पैसा नखाएको भन्ने होइन, सबै उहाँले कति पैसा खानु भएको छ। अनि मेरै त अब 1,07,000 खाइदिनु भयो होइन, अर्को पनि खानुभयो होला उहाँले।
हजुर। कमेन्ट कतिको आइरहेछ भन्नाले जस्तो तपाईँ त अब अहिले मिडियामा आइराख्नु भएको छ, मेरो यति पैसा खायो बिर्खले भनेर आइराख्नु भएको छ, तपाईँलाई कमेन्ट कतिको आइरहेछ, मेरो पनि पैसा खाछ भनेर अरूहरू आउनु भएको छ कि छैन कन्ट्याक्टमा?
आउनु भएको छ, कमेन्टमा चाहिँ धेरैजना आउनु भएको छ। अनि एकजना साथीले मेरो 1,10,000 भन्नुभएको थियो होइन, त्यस्तै 5-6 हजार यस्तै कति धेरै आउनु भएको छ।
हजुर, तपाईँहरू गाउँ पनि सँगै हो?
होइन, गाउँ चाहिँ सँग होइन, यहाँ कमेन्ट गर्ने मान्छेले पनि धेरैले भन्नुभएको छ, दुईवटा भाइ होला भन्नुभएको छ। म उहाँको भाइ होइन होइन, उहाँ अब त्यस्तै काम गर्दै जाँदा दाइ भाइ भएको हो, उहाँको घर जुम्ला हो, मेरो कालीकोट हो, हामी भाइ चाहिँ होइन।
अनि हुन्छ नि तपाईँले भनिहाल्नुभयो म आफ्नो भाइ त होइन, होइन गाउँको भाइ पनि होइन भन्नुभयो, अनि कसरी विश्वास गर्नुभयो त तपाईँले त्यत्रो पैसा दिनलाई चाहिँ? कसरी भयो भेट तपाईँको बिर्खसँग चाहिँ?
मेरो भेट चाहिँ कसरी भयो भन्दाखेरि म पहिलोचोटि सुटमा जाँदाखेरि चाहिँ नि मैले उहाँले बोलाउनु भयो होइन, मेरो एउटा अर्को दाइ हुनुहुन्थ्यो, उहाँले भाइ यस्तो सुट छ जाऊँ न त सुटिङमा भन्नुभयो। म त्यो सुटिङमा गइसकेपछि अनि त्यहाँ मेरो दाइलाई पनि त्यस्तै भएको थियो समस्या भनौँ न। एक्ज्याक्ट मैले उहाँको पहिला पनि इन्टरभ्यू हेरेको थिएँ, एकदम मतलब मेरो दाइलाई पनि त्यस्तै अल्सर भएको थियो कि, अनि मलाई पनि त्यही आफ्नै दाइ जस्तो लाग्यो।
समस्या भन्नाले अल्सर?
म उहाँलाई एकदम दाइ जस्तै मान्थेँ। पछि गएर त्यहाँ गइसकेपछि अब यताउता कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि भक्तपुरको त्यो के भन्छ घट्टे खोला भन्ने ठाउँमा, भाइ मसँग मलाई यस्तो यस्तो भएको छ, म दिल्ली जानुपर्ने छ, अहिले मसँग पैसा मतलब कस्तो भन्नु भन्दाखेरि मलाई क्यान्सर भएको होइन, मैले टाइममा औषधि नलियो भने मलाई अलिक गाह्रो हुन्छ, अनि मैले अहिले पैसा चाहिँ मलाई चाहिएछ किनभने मेरो मोबाइल ब्याङ्किङमा चाहिँ लिमिट लागेको छ र ब्याङ्क पिन चाहिँ ब्लकेड भएको छ भन्नुभयो होइन।
मलाई यस्तो यस्तो भन्नु खुलस्त रूपमा भन्नुहोस् न।
ठिकै छ दाइ। अनि उहाँले त्यस्तो कुरा गर्दाखेरि अनि मलाई यस्तो यस्तो अर्कै फिल भयो क्या, मलाई दाइकै महसुस भयो। भइसकेपछि हुन्छ दाइ म कतैबाट गरौँला भने होइन। अनि म ठ्याक्कै चिर्लाङ जाँदाखेरि चाहिँ नि मैले पैसा बोकेर गएँ। त्यहाँ गइसकेपछि अनि ठ्याक्कै उहाँको ड्रेस लगाउने गऱ्यौँ र हामी उतापट्टि गयौँ र मैले उहाँलाई चाहिँ ह्यान्ड क्यास 1 लाख दिएँ। त्यसपछि उहाँ दिल्ली जानुभयो या जानुभयो भने त्यो मलाई एक्ज्याक्ट थाहा छैन है। अनि त्यहाँबाट फोन गर्नुभयो, भाइ मलाई समस्या भयो भन्नुभयो। समस्या भयो भन्दाखेरि मलाई अब त्यो पैसाको समस्या मलाई थाहा भएन, उहाँलाई समस्या भयो कि भन्ने होला। के भयो दाइ भन्नु न भने, भाइ मलाई अलिकति पैसा पुगेन भन्नुभयो। कति पुगेन दाइ भन्दाखेरि 10,000 पुगेन भन्नुभयो। ठिक छ मसँग त्यति त छैन, 5-6 हजार गरिदिन्छु भनेको थिएँ। अनि रुममा आएर साथीहरूसँग भनेको, मलाई 5,000 चाहिँ अगाडि हालिदिएको थियो। एकछिनपछि अनि दिदीले पनि 2,500 हालिदियो, मैले 7,500 रुपियाँ त्यति बेला हालिदिएको। त्यति बेला हालिसकेपछि अब कस्तो भयो भन्दाखेरि उहाँ चाहिँ एकदम डिस्टेन्ट भएर चाहिँ त्यो सबै प्रमाण मसँग छ होइन, सकुशल छ अझै पनि। अनि उहाँसँग त्यो सँगसँगै हिँड्या भएर त्यसको प्रमाण मसँग केही पनि छैन।
सँगसँगै हिँड्या भएर भन्नाले?
मतलब उहाँसँग त्यो काम गरेको हुनाले, उहाँले त्यहाँ मागे हुनाले, मतलब सँगै त्यो ह्यान्ड केस नै गरे हुनाले त्यसको प्रमाण भएन मसँग।
1 लाखको चाहिँ छैन भनेपछि तपाईँसँग?
हजुर छैन, ह्यान्ड केस गरे हुनाले त्यसको चाहिँ प्रमाण भएन मसँग।
अनि त्यसले अलि अप्ठ्यारो पार्ला नि त फेरि पछि गएर।
हजुर अब अप्ठ्यारो त त्यसै पनि अहिले प्रमाण बिना केही नि हुन्न। पैसा चाहिँ मैले दिएकै हो होइन, चिर्लाङमा गएर दिएकै हो। अनि उहाँले त्योभन्दा अगाडि खासै त्यस्तो उ गर्नुहुन्थेन, त्यति बेला चाहिँ नि उहाँलाई पनि थाहा छ त्यहाँ काम गर्ने मान्छेहरूलाई।
ए उहाँ कोही हुनुहुन्थ्यो भनेपछि?
उहाँलाई मतलब त्यहाँ काम गर्ने त्यहाँ जानुभएको सुटिङमा मान्छेहरू, उहाँले चाहिँ मैले सिक्रेटली बोलाएर लिनुभयो होइन, लुगा लगाउने भनेर। अनि लुगा लगाउने बाहनामा मलाई पनि थाहा थियो नि त त्यो पैसा दिनुपर्छ भन्ने, त्यहाँ गएर मैले पैसा दिएको उहाँलाई चाहिँ।
हजुर। भनेपछि त्यो पैसा चाहिँ कसैले देख्नु भएको छैन?
कसैले एकदम सिक्रेट के उहाँले भन्नुभएको थियो, भाइ म तिमीलाई यो पैसा ह्यान्ड क्यास म दिल्लीबाट फर्किने बित्तिकै तिमीलाई दिन्छु, राइट। अनि त्यो मैले हालेको पैसा पनि के भन्नुभएको थियो भन्दाखेरि उहाँ चाहिँ बिहिबार सायद यहाँ फर्किनुहुन्थ्यो होला, उहाँ आउँदाखेरि ढिला भयो भनेर 4 बजे पुग्यो भनेर उहाँले चाहिँ त्यो दिन पैसा हाल्नु भएन। शुक्रबार मैले रिक्वेस्ट गर्दा आफू उठ्न सकेन भन्नुभयो होइन। शनिबार त शनिबार भइगयो। अनि आइतबार कुदाइसकेपछि आइतबारदेखि अब त्यस्तो न्युजहरू आइसक्यो।
भनेपछि त्यहाँ दिल्लीबाट आएपछि चाहिँ उहाँले अनि तपाईँलाई पैसा फिर्ता दिन्छु भन्ने बाचा चाहिँ गर्नुभएको थियो?
एकदम एकदम आउने दिन म तिमीलाई छ आउने दिन म तिमीलाई फिर्ता गर्छु भन्नुभएको थियो, आउने दिन नै फिर्ता गर्छु भन्नुभएको थियो।
मेसेजहरू त छ होला है? हजुर।
उहाँले चाहिँ नि एनआइसी के अरे नोबेल ब्याङ्क चलाउनु हुने रहेछ होइन, अनि एनआइसीको चाहिँ नि मोबाइल ब्याङ्किङ छैन भन्नुहुन्थ्यो, अनि त्यहाँबाट क्यास निकाल्नुपर्छ भाइ भन्नुहुन्थ्यो। त्यही भएर आइतबार आयो भने म क्यास निकालेर तिमीलाई दिन्छु भन्नुभएको
हजुर, त्यही त अहिले धोबी नै टोपी बनाउनु भयो उहाँले, एकदमै गाह्रो बनाउनु भएको छ होइन।
थियो। एकदम।
आज के कुराले चाहिँ होइन अब म उजुरी हाल्छु नै भनेर आउनुभयो तपाईँ यहाँनिर चाहिँ?
अब यस्तो पैसा नदिएपछि मलाई ठाउँ ठाउँबाट साथीहरूको टर्चर आयो होइन, टर्चर आइसक्यो मलाई पनि एकदम तनाव भयो। अब सम्पर्कमा नआइदिएपछि होइन मलाई पनि गाह्रो भयो, त्यसैले म चाहिँ उजुर हाल्न आएको।
अब भित्र चाहिँ होइन अब जस्तै तपाईँले दिनुभएको ह्यान्ड क्यासको फोटो भन्नाले मेसेन्जरमा मेसेजहरू चाहिँ छ होइन, मेसेजहरू छ, भित्र के भन्नुभएको छ?
हजुर हजुर सर।
उजुरी दिइसकेपछि अब के कस्तो कानुनहरू लाग्ने, के कस्तो हिसाबले अगाडि बढ्ने कुरा छ त?
अब यस्तो हुन्छ त्यो त अब राइट उहाँलाई पनि थाहा होला होइन। अब उजुरी हालिसकेपछि त्यो केस चलिसक्यो भने त उहाँले पनि केही गर्न पाउनुहुन्न, उहाँलाई नै थाहा छ होइन। पछि गएर फ्युचर छोराछोरी आफ्नो बाहिरको केही प्रोसेसहरू उहाँले केही गर्न पाउनुहुन्न भन्ने उहाँलाई थाहा छ। यदि तपाईँ फ्युचर चाहनुहुन्छ भने सम्पर्कमा आउनु होला भन्न चाहन्छु म चाहिँ।
हजुर हजुर। अब धेरैजनाले होइन अब उहाँले धेरैजना ब्ल्याकमेल पनि गर्नुभएको रहेछ क्या, जस्तै पर्सनली मलाई पनि मेसेज गर्नुभएको थियो होइन, बाथरुममा सबै रगतै रगत भएको फोटोहरूदेखि लिएर मुखबाट रगत आएको।
हजुर।
तपाईँलाई त्यस्तो केही गरेर ब्ल्याकमेल गर्नुभएको थियो कि थिएन? जस्तै इनोसेन्टसँग खेल्ने, भावनासँग खेल्ने टाइपको
ए मलाई चाहिँ एउटा फोटो चाहिँ पठाउनु भएको थियो।
है?
हजुर, एउटा फोटो त्यो मुखमा यत्रो खुन लागेको चाहिँ फोटो पठाउनु भएको थियो, त्योभन्दा अरू चाहिँ केही पठाउनु भएन।
त्यही त हामी पनि कस्तो अन्धो क्या, सबै कुरा विश्वास गरेर होइन, सबै कुरा विश्वास गरेर उहाँलाई पैसा दिएका छौँ। पक्कै पनि अगाडि के हुन्छ भन्ने कुरा त न्यायले भन्ने छ होइन। उहाँ काठमाडौँमै हुनुहुन्छ भन्ने कुरा पनि छ, खोज तलास गर्न उहाँको रुम खोज्दै जानुभएको छ कि छैन तपाईँ?
हजुर म हिजो चाहिँ गएको थिएँ, मलाई एक्ज्याक्ट उहाँको रुम थाहा थिएन, गएर मैले रुम भेटाएन उहाँको र म त्यहाँबाट फर्किहालेँ, रुम भेटाएन।
छिमेकीहरूलाई सोध्नुभयो कि?
छिमेकी म त्यो सायद लोकेसनमै पुगेन होला सायद होइन, म यत्तिकै गएँ कतै भेटाउँछु कि भनेर, अब कहाँ भेटाउनु त कुरै भएन, अब लुकेको साप भने जस्तै भेटाएन।
अब जहाँ लुके पनि कानुनले ल्याउनुहुन्छ उहाँलाई अगाडि होइन। उहाँलाई के भन्न चाहनुहुन्छ यति बेला?
कसलाई हो?
बिर्खलाई के भन्न चाहनुहुन्छ?
म उहाँलाई चाहिँ के भन्न चाहन्छु भने उहाँ चाहिँ छिट्टै सम्पर्कमा आउनु होला भन्न चाहन्छु म। एकदम सम्पर्कमा आउनु होला। तपाईँ फ्युचर चाहनुहुन्छ भने सिधा सिधा आउनु होला होइन, हाम्रो सम्पर्कमा आउनु होला, म्याटर क्लोज गरौँला होइन। आफ्नो म्याटर छ, तपाईँको पनि फ्युचर छ, हाम्रो पनि फ्युचर छ, त्यही हो। तपाईँ चाहिँ कन्ट्याक्टमा आउनु होला होइन बिर्ख दाइ होइन, मैले भनिरहेको छु। यदि आउनु भएन भने तपाईँलाई कानुनले भए पनि जसरी पनि ल्याउँछ र तपाईँले मेरो मात्रै होइन सबैको पैसा ठग्नु भएको छ, छिट्टै कन्ट्याक्टमा आउनु होला भन्न चाहन्छु।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद। पक्कै पनि कानुनको नै जित हुन्छ, न्यायले नै पाइनेछ होइन। हजुरको पनि पैसा छिटै जस्तो छ त्यस्तै पाओस् होइन। धेरै धेरै धन्यवाद हजुरलाई।